नमस्कार, मेरो नाम योगेन्द्र बहादुर अधिकारी। मेरो जन्मस्थान सङ्खुवासभा जिल्ला हो। मैले मेरो अध्ययनको सुरुवात मोरङबाट सुरु गरेँ र मैले लको कानुनको विषय चाहिँ अर्थात् प्रवीणता प्रमाणपत्र त मैले सप्तरीको महेन्द्र बिन्देश्वरी क्याम्पसबाट सुरु गरेको लको अध्ययन। मैले नेपाल ल क्याम्पसबाट स्नातक त पुरा गर्ने, तत्पश्चात सोही कलेजबाट मैले क्रिमिनल लमा स्नातकोत्तर अर्थात् एलएलएम को शिक्षा हासिल गरेको छु र मैले विगत 26 वर्षदेखि यो पेसामा आबद्ध छु। पेसामा रहँदाखेरि मैले काठमाडौँ जिल्ला बारको उपाध्यक्षको हैसियतले काम गरेँ र अध्यक्षको हैसियतले मैले दुई पटक आफ्नो भूमिका निर्वाह गरेको छु र त्यसपश्चात चाहिँ कि नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्यको रूपमा पनि काम गरिसकेको छु आफ्नो व्यवसायमा। र यो गर्ने क्रममा 2062-63 को जनआन्दोलनमा म काठमाडौँ जिल्ला बारको एसोसिएसनको अध्यक्षको हैसियतले मैले गर्नुपर्ने सम्पूर्ण बन्दीहरूको मानवाधिकार रक्षाको लागि मुद्दाहरू गरेको छु र आन्दोलनको पक्षमा मैले आफ्ना काम, आफ्ना योजनाहरू सफलतापूर्वक सम्पन्न गरेको छु। यसै सन्दर्भमा यो लामो अनुभव भएको पश्चात मैले अहिले नेपाल डेमोक्रेटिक लयर एसोसिएसनको एउटा साधारण सदस्यको हैसियतले काम गर्दै सर्वोच्च अदालतको इकाइ समेतको म अध्यक्ष भइसकेको कारणले गर्दाखेरि अब यो हुने आसन्न 10औं महाधिवेशनमा मैले आफूलाई अध्यक्षको रूपमा प्रस्तुत गरेको छु। यहाँहरू समक्ष मैले आफ्ना केही भावनाहरू राख्नुपर्ने हुन्छ र मैले बोल्दै गर्दाखेरि मलाई लाग्छ यो स्थापना 2047 सालको कार्तिक 10-5 गते यो संस्था दर्ता गर्ने निर्णय भयो र मङ्सिरको 10 गते यो संस्था दर्ता भयो। यो मैले बोल्दै गर्दाखेरि ती महान अग्रजहरू जो संस्थापक अध्यक्ष स्वर्गीय लक्ष्मण अर्याल, त्यस्तै गरेर स्वर्गीय संस्थापक सदस्य वरिष्ठ वक्ता मुकुन्द रेग्मी, उहाँहरूलाई मैले स्मरण गर्न चाहन्छु र संस्थापक अन्य वरिष्ठज्यूहरू जो जीवित हुनुहुन्छ उहाँहरूलाई पनि म नमन गर्न चाहन्छु। जुन उद्देश्यका साथ यो संस्था दर्ता भएको थियो त्यो उद्देश्य अनुरूप विभिन्न कालखण्डमा यसले आफ्ना धेरै आरोह अवरोहहरू पार गर्दै आएको छ। यसै सन्दर्भमा यो झन्डै झन्डै फुटको सङ्घारमा पनि यो संस्था पुगेको थियो र नेपालगञ्जको सम्मेलन पछाडि यो संस्थामा केही विवादहरू देखेका हुन्। यी सबै कुराहरूलाई चाहिँ हेर्दाखेरि के लाग्छ भने यो आउने अधिवेशन हाम्रो एकताको अधिवेशन हुन्छ भन्ने मैले महसुस गरेको छु। अब यसको हाम्रो संस्थाको जुन स्थापना गर्नुपर्ने उद्देश्य प्रस्तावना हेर्ने भने स्वतन्त्र र सक्षम न्याय प्रणालीको स्थापना गर्नु, विधिको शासनको लागू गर्नु, विधि शासन लागू गर्नु, यसको अलावा मानव अधिकारको संरक्षण गर्ने र लोकतन्त्रमा विश्वास गर्ने कानुन व्यवसायहरूको आवश्यकताको महसुस गरी एउटा यो संस्थाको स्थापना भएको हो। र अहिले यो स्थापना कालदेखि अहिलेको अवस्थासम्म आउँदाखेरि यसले धेरै आहार अवरोहहरू पार गर्दै आयो र अहिले हामी चाहिँ जुन निर्वाचनमा गइरहेका छौँ र यसमा हरेक कार्यकालमा, हरेक आफ्ना कार्यकालमा हरेक अध्यक्षहरूले एउटा एउटा इँटा थप्दै यो अवस्थासम्म आइपुग्नु भएको छ। र यदि म यो संस्थामा मलाई यहाँहरूसम्म म अध्यक्षको रूपमा प्रस्तुत भएको छु, यहाँहरूले मलाई निर्वाचनमा यदि निर्वाचित मतदान गरेर निर्वाचित गराउनु भएको अवस्थामा म मेरा अग्रजहरू वरिष्ठ अधिवक्ताहरूको सम्मान गर्छु, अग्रजहरूको सम्मान गर्छु, समकालीन र अरू नवप्रवेश साथीहरूलाई चाहिँ समेटेर यो संस्थालाई अगाडि बढाउँछु भन्ने मेरो आफ्नो लक्ष्य छ। यस सन्दर्भमा मलाई के लाग्छ भने संस्थाले यो अहिले केही समयदेखि संस्था निष्क्रिय रूपमा रहेको भन्ने सारा हाम्रा सदस्यहरूले चाहिँ त्यो अनुभव गर्नुभएको छ, त्यो गुनासो गर्नुभएको छ। चुनावको दौडानमा म मेची टु महाकाली मको सबै ठाउँमा म ससरी उपस्थित हुन सकिनँ, तर खास खास ठाउँमा म उपस्थित भएँ र आफ्ना कुराहरू राखेँ मैले। र यो नेपाल डेमोक्रेटिक लयर एशोसियशन जुन संस्था छ, यो संस्थामा अहिले साथीहरूको भनाइ के छ भनेदेखि कि यसलाई चाहिँ सबै डेमोक्रेटिक लयर्सहरूको चाहिँ साझा चौतारी बनाउनु पर्दछ, यसलाई नेपाली काङ्ग्रेसको एउटा चाहिँ भातृ संस्था जस्तो हिसाबले यसलाई हेर्नुहुन्न भन्ने सारा साथीहरूको चाहिँ के भने भावनाहरू मलाई चाहिँ उहाँहरूले राख्नुभएको छ। यो कुरा म महाधिवेशनमा लानेछु, त्यहाँबाट अनुमोदन हुनेछ र अहिले हाम्रो संस्थाको विधान पनि सम्झाउँदैछ, विधानमा यी सबै कुराहरू पर्नेछन् र पास हुनेछन् भन्ने मलाई लागेको छ। र मैले खास गरी यो संस्थाको चाहिँ उद्देश्यलाई हेर्ने हो भने स्वतन्त्र न्यायपालिकाको पक्षमा उभिने मैले अठोट गरेको छु। अहिलेको अवस्था हेर्ने हो भने न्यायपालिकामाथि चारैतिरबाट प्रहार भइरहेको छ। एउटा कुनै कुनै संस्थाले न्यायपालिकाको बारेमा कडा रूपमा बोल्न सकेको अवस्था छैन। नेपाल बार एसोसिएसनको प्रति पनि मानिसहरूले चाहिँ विभिन्न टीका टिप्पणी गरिरहेका छन्, तर बार एसोसिएसन पनि आफ्नो ठाउँमा बोलिरहेको अवस्थामा यो संस्थालाई स्वतन्त्र न्यायपालिका, सक्षम न्यायपालिका र विकृति र विसङ्गतिलाई कसरी न्यूनीकरण गर्ने, कसरी समाप्त गर्ने भन्ने सन्दर्भमा मेरो मेन उद्देश्य रहनेछ। मेरो उम्मेदवारी 10औं महाधिवेशनमा मैले मेरा आफ्ना एजेन्डाहरू नेपालमा मैले जहाँ गएँ प्रचार क्रममा आफ्ना एजेन्डाहरू स्पष्ट ढङ्गले राखेको छु। मेरो एजेन्डाको रूपमा सक्षम र स्वतन्त्र न्यायपालिका हुनुपर्छ भन्ने मेरो मेन एजेन्डा हो। यसको अलावा मानव अधिकारको रक्षा, कानुनी शासन, विधिको शासन र एउटा यस्तो संस्था हुनु पर्यो जसले चाहिँ के भने स्वतन्त्र न्यायपालिका पक्षमा बोलियोस् र यो संस्थालाई चाहिँ म यसरी उभ्याउँछु भन्ने मेन मेरो उद्देश्य यही हो। यसको अलावा पनि के छ भने कानुन व्यवसायहरूको हक हितको सुरक्षा गर्नु, कानुन व्यवसायको आफ्नो पेसा अभिवृद्धि कसरी गर्न सकिन्छ, वित्तीय विकास कसरी गर्न सकिन्छ र कानुन व्यवसायीलाई संरक्षण कसरी गर्न सकिन्छ भन्ने मेरो यसको चाहिँ मेन उद्देश्य हुनेछ। नवप्रवेशी कानुन व्यवसाय साथीहरू हुनुभयो, समकालीन मित्रहरू हुनुभयो र यो संस्थालाई चाहिँ एउटा चाहिँ के भने चलायमान गराएर देशभरि र राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा यसलाई चाहिँ डिएलए को एउटा यसको छोटकरी यसको फर्म डिएलए भन्छ, डिएललाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा स्थापना यसलाई चाहिँ स्थापित गराउनु चाहिँ मेरो मेन लक्ष्य रहेको छ। मैले संस्थाको एउटा साधारण सदस्यको हैसियतले प्रवेश गरेर काम गर्दाखेरि मैले संस्थाले नै मलाई काठमाडौँ जिल्ला बारको नेतृत्वमा पुर्यायो, नेपाल बारको नेतृत्वमा पुर्यायो र सर्वोच्च अदालतको डिएलए को एउटा चाहिँ इकाइको म संयोजक भएर नै काम गरेको छु। यो काम गर्ने क्रममा मलाई के लाग्छ भनेदेखि जस्तै देशमा परिवर्तनहरू भए, परिवर्तन गर्ने क्रममा लोकतन्त्र आउने जुन लोकतन्त्र जुन ल्याउने क्रममा चाहिँ कानुन व्यवसायको जुन भूमिका थियो, म त्यो बेला काठमाडौँ जिल्ला बार जो युवाहरूको चाहिँ एउटा बार हो र सबभन्दा ठुलो बारको रूपमा त्यतिखेर स्थापित थियो, त्यो बारको अध्यक्षको हैसियतले गर्नुपर्ने मैले सम्पूर्ण कुराहरू अर्थात् मानव अधिकारको रक्षाको लागि, लोकतन्त्र प्राप्तिको लागि मैले चाहिँ आफ्नो सबै कुराहरू समर्पण गरेर म त्यो बेला चाहिँ म अडिग रूपमा रहेको थिएँ। र यी उद्देश्यहरू अहिलेको अवस्थामा के छ भने हामीलाई थाहै छ, तपाईँको अहिले हेर्नुहोस् कस्तो छ भने न्यायपालिकामाथि विभिन्न तह र तब्काबाट चाहिँ धावा बोल्ने क्रम भएको छ। न्यायपालिकालाई एकदम कमजोर बनाउने र आफ्नो अभिष्ट पुरा गर्ने सरकारबाट पनि धेरै कामहरू भएको हामीले महसुस गरेका छौँ। र यी सबै कुराहरूलाई चाहिँ म स्वतन्त्र न्यायपालिकाको पक्षमा, सक्षम न्यायपालिकाको पक्षमा, कानुनी शासनको पक्षमा चाहिँ म अडिग रहेर यो संस्थालाई नै समाहित गराउने चाहिँ मेरो मेन एजेन्डा हुनेछ। यसको अलावा सबै कानुन व्यवसायहरूलाई चाहिँ समेटेर एउटा चाहिँ गोलबन्द गरेर, यो संस्थामा गोलबन्द गरेर सबैको सम्मान गर्दै, वरिष्ठको सम्मान गर्दै, अग्रजहरूको भावनाहरूलाई समेट्दै र युवा कानुन व्यवसायहरूलाई चाहिँ उत्साह र उहाँको ऊर्जालाई चाहिँ यो संस्थामा ल्याएर आबद्ध गराएर अगाडि बढ्ने मेरो मेन उद्देश्य रहेको छ। मेरो विगतलाई हेर्नुहोस्, म जुन जुन पदमा बसेर काम गरेँ, त्यो काठमाडौँ जिल्ला बारको अध्यक्षको हैसियतले काम गरेँ, डिएलए सर्वोच्चको कामको हैसियतले काम गरेँ र नेपाल बारको केन्द्रीय सदस्यको हैसियतले पनि मैले काम गरेँ। यी सबै काम गर्दाखेरि मेरा हरेक क्रियाकलापहरू पारदर्शी छन् र म जहाँ रहन्छु डिभोटेड भएर आफ्नो पदमा रहँदाखेरि त्यो संस्थाको नेतृत्वदायी भूमिका मैले सफलतापूर्वक सम्पन्न गरेको छु। र यो कुराहरू चाहिँ तमाम मेरा अग्रजहरूले हेर्नुभएको छ, मेरा चाहिँ अरू समकालीन मित्रहरू हेर्नुभएको छ र सबै कुराहरू यो कुराहरूले गर्दाखेरि के विश्वस्त छु भने म यहाँहरूले मेरो विगतको क्रियाकलापलाई हेरेर यहाँहरूले विश्वास गरेर मलाई चाहिँ मत दिएर विजय गराएर यो संस्थाको चाहिँ एउटा जिम्मेवारी दिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। मेरा अग्रजहरू हुनुहुन्छ, मेरा समकालीन मित्रहरू हुनुहुन्छ र हामी सबै प्रतिस्पर्धी चाहिँ अब महाधिवेशनमा जाँदैछौँ, त्यहीँ जान्छौँ, हामी त्यहाँ गएर छलफल गर्छौँ, एउटा निचोड निकाल्छौँ, सहमतिका कुरा नै गरिएका छन् यहाँ। तर हामी पहिला निर्वाचन प्रक्रियामा पुग्नेछौँ, त्यहाँ चाहिँ सबै कुराहरू अगाडि बढ्नेछन्, छलफल हुनेछन्। देशभरिबाट हाम्रो चाहिँ वरिष्ठ अधिवक्ताज्यूहरू, त्यसबाट अधिवक्ताज्यूहरू र त्यहाँ चाहिँ प्रतिनिधिज्यूहरू आउनुहुन्छ, उहाँ छलफल हुन्छ, हाम्रो विधान पास हुन्छ। त्यस पछाडि चाहिँ के भने उहाँहरूले सबैको हाम्रो सभाबाट पास भएका कुराहरू लागू गर्दै अनि हामी निर्वाचनमा जानेछौँ। लोकतन्त्रको पक्षमा यो संस्थालाई म उभ्याउनेछु र राष्ट्र र राष्ट्रियतालाई जहिले पनि मैले शिरमा राख्नेछु। यो संस्थाको शिर सधैँ पनि म उच्च राख्ने प्रयत्न गर्नेछु र मेरा आम वरिष्ठ अधिवक्ताज्यूहरू, अग्रज कानुन व्यवसायी दाजुहरू र समकालीन मित्रहरूलाई म सम्मानका साथ यहाँहरूको भावनालाई समेटेर म यो संस्थालाई अगाडि बढाउनेछु भन्ने कुरा यहाँहरूसँग विश्वस्त पार्न चाहन्छु। यसै कारणले पनि आउने 10औं महाधिवेशनमा यहाँहरूको अमूल्य मत मलाई दिनुहोस्। यो अमूल्य मतको म कहिले पनि अवमूल्यन हुन दिने छैन र यो संस्था जुन दर्ता भयो, जुन संस्थाको उद्देश्य छ, उद्देश्यलाई म चाहिँ जहिले पनि यो संस्थाको उद्देश्य अनुरूप चाहिँ काम गर्नेछु र संस्थालाई चाहिँ देशभरि एउटा चाहिँ यसलाई चाहिँ चलायमान बनाउनेछु भन्ने कुरा यहाँहरू समक्ष म हार्दिक अपिल गर्दछु।